फेरि तलको माथि बनाउनु पर्यो है।
ठ्याक्कै हाम्रो बिहेमा नेपालमा पकाए जस्तै भइरहेको छ है। अशोक दाले ठुलो
को रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा चाहिँ यहाँलाई स्वागत छ। आज चाहिँ यसपालि चाहिँ धेरैजना छौँ, 20-22 जना त्यस्तैजना छौँ होला, हामी मोर देन 20 जना छौँ होला साथीभाइहरू। एकजना दाईको खुसीको र क्षणमा रमाउनको लागि हामी पार्टी गर्नको लागि 175 माइल लगभग यहाँबाट अप स्टेट जाँदैछौँ हाम्रो एभरेस्ट दाईकोमा। हाम्रो एभरेस्ट दाईको चाहिँ हामीलाई घर जस्तै लाग्छ, किन हामीले धेरैचोटि भइसक्यो, 10-12 चोटिभन्दा बढीचोटि भइसक्यो। एभ्री इयर 3-4 चोटि हामी गइरहेको हुन्छ। अहिले चाहिँ म रेडी भएर बसिसकेको छु र मैले भोलि ननिकाल्ने पार्किङमा पनि गाडी राखिसकेको छु। अब यहाँ दाईहरू, हाम्रो अशोक दाईहरू, निरज भाइहरू, अनिल दाईहरू चाहिँ कफी किन्दै हुनुहुन्छ। म तपाईँलाई यहाँ देखाउँदैछु मेरो गाडीमा के के छ सामान है, यहाँ म देखाउँछु हेरौँ है त। हाम्रो चाहिँ अर्को गाडीमा पनि सामान छ, यसमा चाहिँ यहाँ चामल छ होइन, अनि यहाँ रेड बुलहरू छ टन्न, अनि त्यहाँपछि यहाँ तिन कार्टुन चाहिँ बियर छ। अनि यहाँ चाहिँ हामीसँग यो कुन रक्सी छ, यो हामीसँग यो हेनेसी पनि छ होइन, 2 बोतल हेनेसी छ। अनि हामीसँग यो भुजाहरू, चिउराहरू योहरू पनि छ होइन। हामीसँग यो यहाँ छ होइन। हामी अब अरू हाम्रो 2-3 वटा गाडीमा अरूमा पनि अब खानेकुराहरू सामानहरू छ। अनि तपाईँलाई मैले अरू रक्सीहरू चाहिँ के छ, हाम्रो साथीहरूले के के लिएर हिँडिरहेको छन् दाइहरूले, म हेरमा तपाईँ देखाउँछु है त, हेरौँ है त। यहाँ चाहिँ डबल ब्ल्याक छ होइन, कतिवटा छ डबल ब्ल्याक, 5वटा रहेछ होइन। यो चाहिँ कुन हो, यो मेकेलेन छ, यो 3वटा बोतल छ होइन। समग्रमा यही नै हो, के के हुन्छ, म कसो कसो रमाइलो हुन्छ म तपाईँलाई देखाउने छु, हेर्दै गर्नुहोस् है त। हामी चाहिँ अहिले ठ्याक्क बाटोमा बसेर खाजा खाने भनेर लगाइरहेको थियौँ होइन। हिजो हाम्रो गाडीमा मोमो किन्ने बास्ना आइरहेको छ भनेको हामीले नेपाली पसलमा सामान किन्दा अब यो मोमोहरू चाहिँ हाम्रो एक्स्ट्रा आएको रहेछ क्या, कसको अर्डर उठाएर हामीले परेको रहेछ होइन। त्यो हामीले यहाँ मोमो खाने कुरो भयो है। यहाँ मोमो खानु, यहाँ मोमो हातले, यहाँ चम्चा छ नि त, सबै छ नि त, यहाँ चम्चा सबै छ होइन।
ओहो, म पनि हातले फेरि
के छ मोमो
यो मोमो रयपको छुटपोट मोमो हो रे होइन, जसको भए पनि मजाले मिठो एकदम स्वादिष्ट।
तपाईँलाई धर्मे लागेको छैन, पैसा तपाईँले तिर्नु भयो होइन।
तपाईँले धर्मीलाई पैसा तपाईँले दिनुभएको छ।
हाम्रो मोमो है, यहाँ मोमो छँदैछ। अहिले चाहिँ हाम्रो चाहिँ गाडीबाट सामान झार्ने काम भइरहेछ। हाम्रो यहाँ शिशिर भाइले के झार्दैछ म देखाउँदैछु। शिशिर भाइ ल है, चेस है। शिशिर भाइले त्यहाँ रक्सी लिएर जाँदैछन्। मेरो नाइकै हाम्रो भाइ दाइले यहाँ के बोक्दै हुनुहुन्छ है, हाम्रो यहाँ दाइले रेडबुल र चामल बोक्दै हुनुहुन्छ। अहिले चाहिँ हामी लगभग 175 माइल माथि चाहिँ हामी आइसकेका छौँ। अहिले चाहिँ मुनमिरा फार्म, नेपाली फार्म, एभरेस्ट दाईको एभरेस्टमा आइसकेका छौँ। यो चाहिँ हामीले घर जस्तै लाग्छ दाईहरूकोमा, तलको घरमा हुँदादेखि लिएर नै अहिलेसम्म हामी वर्षमा 4-5 चोटि भनेको ल 15-20 चोटि भनौँ न दाईको घरमा आइसकेका छौँ। रमाइलो लाग्छ, रमाइलो स्वागत गर्नुहुन्छ होइन। एकदम म यहाँ के के छ, यहाँ हामी आजदेखि भोलिसम्म यहाँ हुन्छौँ। के के छ म देखाउनेछु। मेरो पछाडि देख्न सक्नुहुन्छ यो अमेरिका नेपालको झन्डा। अनि यतातिर हेऱ्यो भने यहाँ चाहिँ लेक पनि छ एउटा, यहाँ लेक छ, तपाईँ देख्न सक्नुहुन्छ यहाँ लेक। अनि उहाँ छेउमा चाहिँ हेर्नुभयो भने तपाईँले त्यहाँ चाहिँ बार्बिक्यू गरेर मासुहरू पोल्नलाई ठाउँ छ। यता रुख छ होइन। यहाँ चाहिँ यस्तो पनि बनाइएको छ है। यहाँ चाहिँ यहाँ देख्नुभयो भने यहाँ चाहिँ यो हावाले चाहिँ केही साउन्डहरू निकालोस् भनेर होइन यो चाहिँ यस्तो बनाइएको छ। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ धेरै छ है, यहाँ धेरैवटा छ। यहाँ दाइले यो बनाउनु भएको छ। उता अगाडि चाहिँ उहाँ हेर्नु यहाँ दाइहरू आउँदै हुनुहुन्छ। यहाँ मुनमिरा फार्म लेखिरहेको छ, त्यहाँ फार्ममा के छ म देखाउनेछु। यहाँ चाहिँ यहाँ पुरानो खालको स्कुटर पनि छ। यहाँ यता चाहिँ घरहरू छ है। यता चाहिँ यहाँ नर्मली सुरु भइसकेको छ। अशोक दाइ के भन्दैछ हाम्रो यहाँ?
ल हरिजीलाई सर्वप्रथम ल तपाईँलाई चाहिँ अब के धेरै धेरै शुभकामना। अब सफल कार्यकाल त नभनौँ, अमेरिकाको बाँकी जीवन चाहिँ सुखमय रहोस् है।
अबको बस सुखमय भित्र। हरि दाइ सुप पकाउँदै हुनुहुन्छ, के हो? चाउचाउ सुप पकाएर के हो?
म चाउचाउ बनाउँदैछु यार भाइ यार।
दाइले भोक लागेको छ, भोक लाग्ने छ। निरज भाइ, हरि भाइ, अब यहाँ चाहिँ यतापट्टि चाहिँ टक्क यसको पछाडि चाहिँ यहाँ खसीको यो सिङहरू पनि छ। अनि यहाँ यो खुकुरीहरू, यो बन्दुकहरू पनि छ। यहाँ यो नेपालमा ठ्याक्कै यहाँ आउँदा नेपालको याद आउँछ, दसैँ तिहारमा ल्याएको त्यो च्याङ्रा काटेर त्यो सिङ निकालेर त्यो ढोकामाथि लाउने चलन थियो होइन, त्यस्तै यहाँ पनि रहेछ होइन। अनि यता हेर्नु भने यहाँ हजुर भन्नुहोस् है, यहाँ मूर्तिहरू यताउति छ। अहिले चाहिँ हाम्रो चाहिँ अब खानेकुराहरू बन्दैछ, खसीहरू पनि अब एकछिनमा काट्ने कामहरू हुँदैछ। यो पछाडिको चाहिँ यहाँ पुरा लेक छ होइन, म यहाँ सर्लक्क देखाउँदैछु। यहाँ के के खानेकुरा बन्छ, के के हुन्छ म सर्लक्क देखाउँछु। उतापट्टि हाम्रो यहाँ स्विङ पनि रहेछ, म त्यहाँ स्विङ खेलेर पनि देखाउँछु म है। अहिले चाहिँ म यहाँ स्विङ खेल्ने ठाउँमा आइरहेको छु है। यहाँ टक्कै यहाँ चाहिँ बिहानमा, ट्याक्क बिहानमा अथवा बेलुकामा चाहिँ ट्याक्कै यहाँ स्विङ खेल्दै होइन, ट्याक यसरी स्विङ खेल्दै। अनि यहाँ अगाडिको दृश्य हेर्न चाहिँ एकदम रमाइलो हुँदो रहेछ। यहाँ लेकहरू छ। समग्रमा यही हो, अब के के हुन्छ म हजुरलाई देखाउँदै गर्छु, हेर्दै गर्नु होला है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अनि यदि तपाईँहरू पनि यहाँ अमेरिका बस्नुहुन्छ, यहाँ आउनु चाहनुहुन्छ भने सम्पर्क गर्नु होला। सुरुमा चाहिँ लोकल कुखुरा खाने कुरो भयो है। हामीले खसी काट्नुभन्दा पहिले चाहिँ हल्का भोक लागेको हुनाले हामीले एउटा लोकल कुखुरा काट्थ्यौँ। यो चाहिँ छ नि, यो चाहिँ हामीले बच्चादेखि खेलाएको होइन, यत्रो भइसक्यो है। हामी यहाँ धेरै 4-5 वर्षदेखि चाहिँ हामी यहाँ जहिले आइरहेका छौँ होइन। त्यो हुनाले चाहिँ यो चाहिँ एकदम प्यारो छ, केही पनि गर्दैन होइन, एकदम फ्रेन्डली छ है। यहाँ चाहिँ हामी न्युयोर्कमा बसिरहेको मान्छेलाई चाहिँ अहिले यहाँ माथि यो न्युयोर्क त न्युयोर्कै हो होइन, न्युयोर्क 175 माइल जति माथि आएको होइन। यसमा चाहिँ यहाँ माथि आएपछि के छ भन्दाखेरि अनि हाम्रो नेपालमा हामी गाउँघरमा बस्ने मान्छेलाई त्यस्तै अनुमति दिन्छ। यहाँ पछाडि हेर्नु भने मुनमिरा फार्म लेखिरहेको छ यहाँ चाहिँ होइन। एभरेस्ट दाइ चाहिँ अहिले हुनुहुन्न, बाहिर जानुभएको रहेछ। अब म यहाँ तपाईँलाई भित्र यहाँ के के छ नि त म तपाईँलाई देखाउँछु सबै होइन। यहाँ चाहिँ यता यहाँ हेर्नु भने यहाँ हाँसहरू छ है, हाँसहरू छ, अनि यहाँ खरायोहरू के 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 पनि छ यहाँ होइन। यहाँ हेर्नु भने तपाईँलाई म मयुर देखाउँछु है। तपाईँलाई यहाँ सुरुमा यहाँ मयुर पनि छ है, मयुर यहाँ छ है। टनल बनाएर त्यहाँ तरकारी पनि लाउनु भएको छ। यहाँभन्दा तल थोरै तलपट्टि गएपछि खोला पनि छ एउटा। तपाईँहरूलाई चाहिँ खेल्नको लागि दाइले यहाँ पिङहरू पनि छ है, यहाँ चाहिँ पिङहरू देख्न सक्नुहुन्छ। ठाउँमा चाहिँ बाख्राहरू पनि छ है टन्न है, बाख्राहरू म हेर्दैछु। यहाँ भेडाहरू पनि रहेछ, भेडाहरू बाख्राहरू यिनीहरू। तर तपाईँलाई चाहिँ एक दिनको लागि आउट स्टे जानु मन छ आफ्नो नेपाली वातावरणमा भने तपाईँ यहाँ आउन सक्नुहुन्छ। हामी चाहिँ मेन यहाँ आउनुको मुख्य रिजन के हो भन्दाखेरि यहाँ वरिपरि यो पुरै घरहरू पनि छैन, हामी रातभरि जति हल्ला गरे पनि हुन्छ होइन, रातभरि क्याम्प फायर जति गरे पनि हुन्छ, त्यही हामी यहाँ आउने गर्छौँ। हाम्रो हरि दाइले चाहिँ यहाँ चिकन पकाउँदै हुन्छ, लोकल चिकन होइन दाइले, हाम्रो भान्से हो आएको दाइ होइन चिकनको चाहिँ। हाम्रो चाहिँ यहाँ दाइहरूले खसी बोका काट्ने कुरा भयो। हाम्रो मेन सेफ अशोक दाइ ल है, भुटन पाएको होइन त, हेल्पर बसन्त दाइ है, हेल्पर ल। हाम्रो चाहिँ लगभग एक लट भुटन चाहिँ पाकिसकेको छ। अनि अब के गर्नाले चाहिँ अब हामी यसो अब भुटनहरू खाने कार्यक्रम हुँदैछ। यो चाहिँ यतापट्टिको सिंह है, यहाँ जय भगवान् रक्षा गर्नुहोस्।
यति ठुलो मनास घटाउँछौ क्यारे, धेरै मासु नखाउ है यारे पूर्वी धरान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन तिमीमै छ मेरो आधा परान, ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन तिमीमै छ हेर आधा परान।
हाम्रो चाहिँ एक लट भुटान खाने क्रम सकिसकेको छ। फेरि हाम्रो अहिले फेरि सुरु हुँदै हाम्रो भाइले चाहिँ यता हुक्का बनाएर लिएर आइसक्यो। भाइले कुन फ्लेभर हो भाइ यो? मिन्टो। अब अशोक दाइले चेक हान्दै हुनुहुन्छ हाम्रो उद्घाटन। ल त्यो ताली बजायो त मिठो भाइ। ल ल हाम्रो हरि दाइ ल गाजर काट्दै हो। ल ल
धुन फाले जानु पर्यो नि। एक टाइम
दाइले यहाँ उ गर्दै हुनुहुन्छ है। अनि हाम्रो अशोक दाई चाहिँ मेन सेफ हो, अनि हरि दाई पनि हुनुहुन्छ। हरि दाई पनि यहाँ मेन सेफै हो हाम्रो है। हाम्रो दाइले दाइ मासु पाकिरहेको छ होइन। मेरो काम भनेको भिडियो खिच्ने नै हो, दाइहरूले चाहिँ पकाएर खुवाउनुहुन्छ होइन। म चाहिँ यसो केही पऱ्यो भने दगुर्ने हो होइन। है हाम्रो दाइले गर्दै हुनुहुन्छ। समग्रमा अहिलेसम्म रमाइलो भइरहेको छ। धेरै 30-35 जना जति भइसकेको छ होला। अब हाम्रो बेलुका नाच्ने गाउने ट्रेलर त भर्खर सुरु भइसक्यो। अब एकछिनमा हाम्रो हुँदैछ। मिठो भाइ कस्तो भइरहेछ नि?
एकदम रमाइलो दाइ।
रमाइलो भइरहेछ, तिम्रो चिल गर है।
फेरि तलको माथि गर्नु पर्यो।
ठ्याक्कै हाम्रो बिहेमा नेपालमा पकाए जस्तै भइरहेको छ है। अशोक दाइले ठुलो उसले चलाउँदै हुनुहुन्छ।
ठ्याक्कै त्यही भइछ भाइ।
बिहेमा चलाए जस्तो भइछ। अब मिठो भाइले चाहिँ ट्याक्क समात्दैछन् होइन।
बहुत मजा छ जिन्दगी सरर।
सबै दाजुभाइसँग भेट भएको छ होइन,
मेन त हाम्रो
निरज भाइसँग
न मेरो के भएर लाग्यो न के भएर, म त यहाँ रहेथेँ नि।
एकदम रमाइलो भइरहेको छ है। हाम्रो टोली यतापट्टि छ अलिकति होइन, भित्र छ। अनि हाम्रो उहाँ छ टोली अलिकति, हाम्रो उहाँ टोली चाहिँ उहाँ।
आए म त झ्यालडोका
अहिले अब 8 बजिसकेको छ र अहिले पनि हाम्रो जोस जागर उस्तै छ। हाम्रो यहाँ गीत गाउने कार्यक्रम भइरहेछ है। अब हाम्रो चाहिँ अहिले यहाँ गीत गाउने काम भइरहेछ। अनिल दाइ ठिक छ नि? ल हाम्रो वाद्य वादक है।
बल्ल तिम्रो बाटो खुल्यो नि, बाटो खुल्यो नि, यो यात्रामा सुन्दर फुल फुल्यो नि, लानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो, बाटो खुल्यो नि, बाटो खुल्यो नि, यो यात्रामा सुन्दर फुल फुल्यो नि, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो। पिर्न गर्नु कहिले नि ऋणको, कहिले नि ऋणको, बधाई तिमीलाई आगामी दिनको, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो, नगर्नु ऋणको, नगर्नु ऋणको, बधाई तिमीलाई आगामी दिनको, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो। जहाँ जान्छौ हुई हाम्रो रजाई, हुई हाम्रो रजाई। हामी सबैको तर्फबाट है, हामी सबैको तर्फबाट दुवैलाई छ बधाई, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो, जहाँ जान्छौ त्यही रजाई, जहाँ जान्छौ त्यही रजाई, हाम्रो सबको दुवैलाई छ बधाई, रानी फुल बसायो।
एभ्रिवान, हामी चाहिँ अहिले सेकेन्ड डेमा छौँ र आज बिहानको चाहिँ खाना पाक्दैछ हाम्रो। यी सबै यतातिर यति धेरै यो सबै हाम्रो टिएलसी गाडी हो, यति धेरै गाडी छ। यो बिहान भर्खर 8:30 हुँदैछ है,
ज्याकेट निकाल्नु पर्यो गाडी।
भर्खर 8:30 भएछ। हाम्रो केटाहरू यहाँ के गर्दैछन् यहाँ यतातिर है। है गुड मर्निङ, गुड मर्निङ है। हाम्रो यहाँ के हुँदैछ?
के त्यहाँबाट जन्मेन यार,
हाम्रो किचनमा के पाक्दैछ हौ अशोक दाइ?
ल फाइनल्ली भाइ हामीले हिजोको झोललाई चाहिँ अब भातसित ऱ्यापअप गरेर फेरि सागसित यसलाई हल्का साग पनि खाएर अनि निस्किउँला भनेर चाहिँ अहिले चाहिँ भात र सागको कम्बिनेसन गराउँदैछौँ।
कस्तो पकाउँछ भने हेरे चाख्नलाई रेडी भएर बस्छ नि होइन। अनिललाई विश्वास हो।
पुरै पुरै
हाँसकै हाँस हिजोको हाँस यहीँ छ।
यो शिशिर भाइले भोकले हाने रहेछ किचन सुमिया सुमिया।
ल है ल
त्यही हालिदियो क्या।
खुलिसक्यो हेरी
एकदम दाइ, अब साग भात मासु होइन।
दिनेश भाइ ल है। ल है भात खाम है।
आऊ आऊ आऊ।
आऊ है सुरेश है ल मासु थपेर खाम है।
आऊ आऊ आऊ।
आ भाइ ल ल है मिठो भाइ ल सुसु भाइ ल। हाम्रो चाहिँ अहिले बेलुका भात खाने बेला भएको छ, बिहानको भात खाने बेला भएको छ। भात खाएर एकछिनमा हाम्रो हिँड्ने कार्यक्रम हुन्छ। हामीले मासुभन्दा पनि सागतिर बढी ध्यान दिन्छ है। ल है हामी चाहिँ यहाँ खोला हेर्दैछौँ, यहाँ खोला छ। हाम्रो कुकुर चाहिँ पारी पुगिसकेको छ, उहाँ पारी घुम्दैछ। यो चाहिँ भर्खरै तरेर गएको। हाम्रो दाइहरू चाहिँ यहाँ यता बसेर भ्यू लिँदै हुनुहुन्छ। यहाँ त पौडी खेल्ने जस्तो खोला रहेछ यहाँ चाहिँ। दाइ ल फेरि भेटौँ है। फाइनली चाहिँ आजको हाम्रो यात्रा चाहिँ सकिसकेको छ। अब आज चाहिँ हिजो आएको, आज चाहिँ लगभग हामी 35-40 जना 8-9वटा गाडीमा आइसकेको थियो। रमाइलो भयो समग्रमा। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनु। Thank you so much for watching है त।